दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धरान 17का समाजसेवी युवा मनिष लिम्बु। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सर। नमस्कार, धन्यवाद।
अब तपाईँ भर्खर भर्खरै दार्चुला जानुभएको थियो, तर तपाईँको दुई तिनजनाको टिम मात्रै अलिकति अगाडि आउनुभयो, खास के कारणले आउनुभयो?
हजुर। यसमा चाहिँ म अलिक बिमार भइदिएँ, त्यसले गर्दाखेरि अलिक समस्या आइदियो।
खास के बिरामी हुनुभयो?
बिमार यस्तो छ, अब कतिपयमा खोल्न नमिल्ने बिमार पनि छ होइन, त्यसले गर्दाखेरि अब जुठोमा अलिक अभाव भएको कारण अनि त्यहाँ मैले केही शब्द भने भन्ने खालको कुरोहरू पनि आएको थियो होइन, मलाई सुनाउँदै हुनुहुन्थ्यो जो अब सक्षम हुन्छ नि मान्छेहरू।
ए ए
अब म बिरामी भएको बेला त म के बोलेँ के गरेँ के उयो उसमा थाहा हुँदैन नि, त्यही अनुसारले।
भनेपछि तपाईँलाई जुठोपुठो भयो।
हजुर
सत्य कुरा बोल्दाखेरि तपाईँ अलिकति जुठोपुठोबाट टाढा हुनुहुन्छ, त्यहाँनिर जुठोपुठो यसो छुवाछुत भयो भनौँ न, होइन?
हजुर एकदम। हजुर हजुर हजुर
जुठोले तपाईँलाई सहेन, त्यही भएर तपाईँ फर्किनु भयो।
हजुर अलिक समस्याले। हजुर एकदम।
कति दिन बस्नुभयो?
हामीहरू 4 दिनमा चाहिँ फर्क्यौँ।
4 दिनमा फर्किनु भयो।
हजुर।
त्यहाँनिर श्रमदान गर्दा र स्थानीय बासिन्दाको त्यो जम्का भेट, त्यो चाहिँ श्रमदान अभियानमा गरेको श्रमदान, स्थानीयवासीसँग मिलेर गरेको श्रमदान कस्तो चाहिँ अनुभव रह्यो?
त्यहाँको स्थानीय भनेको 2-4 जना आउनुहुने होइन, अनि प्लस अब हाम्रो यता पूर्वबाटै थुप्रै जानुभएको थियो होइन। एकचोटि हाम्रो लटमै 72 जनाको टिम गएको थियौँ होइन। अनि प्लस फेरि कोही उता पश्चिमको पनि हुनुहुन्थेछ श्रमदाताहरू होइन। यसले गर्दा हामी 102 जना, म हुँदै 102 जना हामी थियौँ होइन श्रमदाताहरू। अनि त्यहाँको स्थानीय चाहिँ हामी जस्तो युवाहरूभन्दा पनि अलिक एजेडहरू नै आउनुभएको जस्तो मैले चाहिँ देखेँ, त्यो खालको छ। अनि अहिले जहाँ पुल बन्दैछ त्यहाँ र त्यो चाहिँ माथिल्लो दुम्लिङ भन्दो रहेछ, त्यहाँदेखि फेरि तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङ अलिक नमिल्ने पनि रहेछ, त्यस्तो खालको अनुभव।
स्थानीयहरू
हजुर त्यो खालको। अनि प्लस अब त्यहाँ चाहिँ कस्तो, अब मेरो यो चाहिँ पर्सनल बुझाइ है, अलिक राजनीतिक टाइपको चाहिँ चल्दो रहेछ।
राजनीतिकरण।
हजुर त्यो चाहिँ हुँदो रहेछ। अनि प्लस त्यसले गर्दा पनि अलिक विकास नभएको हो कि भन्ने मलाई मेरो अनुभव चाहिँ लाग्यो। अब किनभने त्यहीँदेखि पारे इन्डियामा जुन पिचदेखि हरेक होइन आर्मीहरू मतलब आधी घन्टा पछि घुम्ने, तर हाम्रै त्यही अलिक वारिपट्टि नेपालमा चाहिँ त्यस्तो थिएन क्या त्यस्तो।
भनेपछि दार्चुला जस्तो विकट ठाउँमा राजनीतिकरण भयो र विकासमा पछि पर्यो।
हजुर हजुर त्यस्तो खालको देखियो।
तपाईँको ठाउँमै त्यस्तो भयो, तपाईँले त्यो महसुस गर्नुभयो?
हजुर हजुर मैले चाहिँ त्यो महसुस गरेँ होइन। अब त्यहाँको पर्सनल कुरामा त अब धेरैमा घुलमिल हुन सकिएन होइन, तर अब कोही त्यहीँको स्थानीयलाई अब कोहीलाई चाहिँ इन्डियाको भन्ने, कोहीलाई कहाँको भनिदिने, त्यो कारणले पनि अलिक उयो भइदिएन कि जस्तो लाग्छ।
मिलेन, समाज मिलेन, कोहीले भन्ने पारीको, कोहीले भन्ने वारीको भन्ने।
हजुर हजुर वारीको। हजुर। अनि त्यस्तो हुनाले चाहिँ अलिक अब त्यहीँको अहिले जुन पुल बन्नेको चाहिँ क्षेत्र नम्बर 2 पर्दो रहेछ होइन, त्यहाँको स्थानीय एकदम समर्थन हुनुहुन्छ। यो जुन पुल बन्दैछ त्यो पुल बन्दाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ उहाँहरू होइन। अनि अलिक मासतिरकोहरूले चाहिँ अलिक विवाद ल्याउने खालको त्यस्तो खालको देखिएको थियो
भनेपछि एउटा गाउँलाई विकास हुँदाखेरि अर्को गाउँलाई अलिकति कस्तो कस्तो लाग्ने।
अलिक। हजुर। अनि अर्को जुन अहिले बन्ने महाकालीमा बन्ने पुल बन्ने थियो भन्ने खालको कुरोमा चाहिँ अब त्यहाँको नि विरोध गर्न आउनुभएको थियो भन्ने खालको सुनेको थिएँ मैले चाहिँ होइन। त्यहाँ अब हाम्रो टिमहरूले नै भन्दै हुनुहुन्थ्यो। अनि त्यो तल्लो दुम्लिङमा पर्दो रहेछ त्यो पुल जुन उहाँ हाम्रो महाकालीको चाहिँ हो, त्यसमा चाहिँ बनाउने कुरो नै छ होइन, अब सहकार्य भएको छैन त्यति।
महाकालीको।
अनि त्यहाँ सहकार्य इन्डियासँग सहकार्य भयो भने लगभग त्यहाँ पनि बन्छ पुल चाहिँ।
भनेपछि त त्यहाँनिर त दिल्ली नै पुग्नुपर्छ अरे नि त, त्यहाँको उ गर्नु भन्ने कुरो आउँछ घर कता कताबाट।
हजुर, दिल्ली भन्दा नि इन्डिया त्यो उसमा छिर्नुलाई अब त्यहाँको बासी कस्तो लाग्यो भने मलाई चाहिँ अब हामी यहाँबाट जानेहरूलाई चाहिँ हिँड्नु धेरै गाह्रो क्या।
के लाग्छ तपाईँलाई?
अब जब त्यहाँको स्थानीयलाई त 1-2 घन्टामा पुगिहाल्नुहुन्छ, अब हामी यताबाट गएको मान्छेलाई चाहिँ लगभग 4-5 घन्टा नै हिँड्नुपर्छ क्या।
ओहो।
बाटो एकदम भिरालो छ होइन, अब जाँदा यस्तो भिड छ कि अब सोच्नै नसक्ने टाइपको भिड छ क्या।
ओहो।
उस्तै मान्छे त अब हार्ट एट्याकै हुने खालको जस्तो भिड मलाई चाहिँ महसुस भयो क्या, त्यो खालको छ।
महसुस। अह। भनेपछि बाटो हेर्दै डर लाग्दछ।
हजुर, बाटो चाहिँ एकदम डर लाग्दो, तर रमाइलो ठाउँ के। त्यहाँ श्रमदान जाँदा चाहिँ यति रमाइलो हुन्छ होइन, अब काम गरेको थाहा नहुने त्यो खालको यो।
जाडो कतिको हुन्छ?
जाडो त्यति छैन, छैन छैन।
जाडो त्यति छैन।
पहिले चाहिँ जाडो थियो होइन, हुन त हिमालको भेगमा जाडो त अलिअलि त हुन्छ नै, तर त्यति धेरै छैन क्या जाडो अहिले चाहिँ छैन।
अहिले छैन।
अहिले अब जतिजना श्रमदाताहरू जानुहुन्छ यो भिडियो मार्फत त्यति न्यानो लुगाहरू चाहिँ खासै नलानु भन्छु म चाहिँ, किनभने ठिक्कको अब होइन आफूलाई कम्फर्टेबल नर्थ फेसहरू लाँदा ठिक्कै हुन्छ जस्तो लाग्छ।
अहिले ठिकै हुन्छ।
अब कहिले त ठुल्ठुलो ज्याकेटहरू बोक्नुहुन्छ होइन, त्यो चाहिँ भर्सक नलाने, किनभने त्यति धेरै जाडो चाहिँ छैन अहिले उसमा।
भनेपछि यतिखेर चाहिँ गाउँले जनताहरू, त्यहाँको स्थानीय बासिन्दाहरू यार्सा गुम्बा टिप्नको लागि उकालो लाग्ने चाहिँ मौसम आयो भन्थ्यो, तपाईँले के महसुस गर्नुभयो त?
हजुर हजुर, त्यहाँकै स्थानीयले नै भन्दै हुनुहुन्थ्यो, अब हामी एक महिना पछाडि चाहिँ हामी यासा गुम्बा टिप्न जान्छौँ भन्ने खालको कुरा गर्नुभयो। 2-3 महिनासम्म यासा गुम्बा टिप्न नै जानुहुँदो रहेछ त्यहाँको स्थानीय। कोही त्यहाँ हुनुहुन्न रहेछ क्या, त्यो बस्ती नै पुरै खाली नै हुनुहुँदो रहेछ।
बस्ती खाली गरेर जाँदै रहेछन्।
हजुर,
कतिपय मान्छेले त भन्छन् यहाँ धरानबाट के नाटक गरेको, के श्रमदाता गएको, उतैको मान्छेलाई श्रमदान के अरे दिनु, पैसा उतै दिनु, श्रमदानमा लगाउनु, उतै पैसा दिनु, ज्यामीको उतैको लगाउनु भन्छ, मजदुर उतैको लाउनु भन्छ नि, तपाईँले के महसुस गर्नुभयो त?
त्यो धेरै असम्भव छ। किन असम्भव छ भने यस्तो छ, त्यो ठाउँमा चाहिँ मैले चाहिँ पैसा पैसा जस्तो देखेँ क्या। अब त्यहाँ चेङ्राहरू भयो, भेडाहरू भयो होइन, अनि खच्चड चौरीहरू थुप्रो छ नि त। अनि त्यसमा अब एउटा चेङ्रा यत्रो यत्रो किन्नुलाई नै 25,000 आइहाल्छ। त्यहाँ त एउटाको नभएको पनि 20-25 30वटा जस्तो हुन्छ होइन। अनि प्रायः जस्तो प्रत्येक घरमा नै हुन्छ क्या यो जुन के भन्छ खच्चडहरू क्या। अनि खच्चडको त्यहाँ कति प्रायःले भन्थ्यो कन्टिन्यू काम भयो भने एक महिनामा 1 लाख त मजाले बसाउँछु भन्ने खालको कुराहरू पनि गर्थ्यो क्या, 5-6वटा खच्चड हुनेहरूले।
भनेपछि त्यो पुलको लागि त्यहीँको स्थानीय मजदुरहरू चाहिँ लगाउनु भन्ने कुरा चाहिँ असम्भव छ।
असम्भव छ, किनभने उहाँहरू भ्याउनुहुन्न र भ्याए पनि गर्नुहुन्न।
उहाँहरू भ्याउनुहुन्न कि?
किनभने रोजगारी दिँदाखेरि कस्तो हुन्छ भने अब यासा गुम्बा टिप्न जाँदाखेरि एउटा यासा गुम्बाको 1000-1500 परिहाल्छ होइन। दिनमा एउटाले नटिपेकोले नै 10-15वटा त टिप्ला होइन, 4-5वटा भए नि टिप्ला। तर त्यस्तो टिप्नेले अनि कहाँ त्यो त फरक परिहाल्यो नि।
ल हदै दिए पनि 1000 रुपियाँ देला मजदुरमा,
हजुर, त्यति पनि देला नदेला, किनभने अब यो जुन निर्माण यो त कुनै राजनीतिक पनि छैन होइन, कुनै बजेट पनि होइन नि त, यो भनेको त सहयोग हो नि त।
देला नदेला।
त्यसले गर्दा अलिक असम्भव होला कि जस्तो देखियो।
भनेपछि स्थानीय बासिन्दाले नै नकार्न सक्छ।
हजुर
उहाँहरूको त वर्ष दिन खाने हो नि त यार्सा गुम्बा त, होइन?
हजुर, एकदम, हजुर एकदम।
वर्ष दिन खानुपर्ने, मजाले टिप्नुपर्ने, 2-3 महिना
2-3 महिना टिपेकोले वर्षभर खानुपर्ने, त्यसले गर्दाखेरि यतापट्टिको कामले खासै पोसाउँछ जस्तो लाग्दैन।
वर्षभरि खानुपर्ने। तपाईँहरू जाँदा चाहिँ तपाईँहरू यहाँदेखि धरानदेखि र विभिन्न ठाउँदेखि एकजुट भएर श्रमदान गर्न जाँदा स्थानीयवासीको कस्तो चाहिँ उयो रह्यो, कस्तो चाहिँ प्रभाव रह्यो?
स्थानीयवासीको चाहिँ अब एकदम उहाँहरूले स्वागत गर्नुभयो होइन, धेरै खुसी लाग्यो। अनि हामीले जाँदै गर्दा त्यस्तो अराजक भएन, उहाँहरू लिनु आउनु भएको थियो होइन। खच्चड ल्यायो अरे 15-16वटा खच्चड हामी जुन दिन गएको थियौँ त्यो दिन जाँदाखेरि 16वटा जस्तो खच्चड हाम्रो प्रसाद दाइले मगाउनु भएको थियो होइन, अझ सामान बोक्नुलाई।
सामान बोकाउनु।
अनि प्लस हामी हिँड्दै आउँदाखेरि त्यहाँ स्थानीय तल्लो दुम्लिङदेखि कतिपयले अब ब्याग पनि बोक्नु सघाउनु भयो क्या। त्यो चलन चाहिँ एकदम राम्रो लाग्यो, किनभने अब हामी यताबाट जाँदै गर्दाखेरि उकालो ओह्रालो हिँड्दै गर्दा होइन शरीर पुरा थाकेको हुन्छ, अनि प्लस फेरि भारी भयो भने अलिक झन् समस्या आउँछ। तर त्यस्तै हुँदाखेरि चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको थियो।
सपोर्ट गर्नुभयो, सघाउनु भयो।
हजुर हजुर
भनेपछि एउटा चाहिँ पूर्व र पश्चिमको होइन जनताहरू सम्मिश्रण हुनुभयो, घुलमिल हुनुभयो, एक अर्कामा माया सट सट गर्नुभयो, काम गर्नुभयो होइन।
हजुर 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 एकदम हजुर हजुर।
अनुभव।
अनुभव त्यही त, मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। अनि म चाहिँ धेरै नै बस्ने भनेरै पक्कै त साथ गएको मान्छे, तर अब भनौँ न अब त्यो एउटा के भनौँ, पुरै श्रमदान दिन सकिएन होइन। त्यसमा अब म पनि दुःखी छु नि अब, किनभने म नै नत्र त्यहाँ बस्नु रहर थियो होइन, मैले पनि केही श्रमदान गर्नु रहर थियो।
भनेपछि कति बस्ने योजना बनाएर जानुभएको थियो?
मैले त त्यहाँ पुल सकुन्जेल बस्ने खालको यो भर बनाएर गएको योजना।
वातावरण बनाएर जानुभयो, तर बाध्यताले तपाईँ 4 दिनमै फर्किनु पर्यो।
हजुर हजुर, तर फर्किनु हजुर। अनि प्लस अब मेरो लागि बाटोमा केही हुन्छ कि भनेर दुईजना दाइहरूलाई पठाउनु भएको थियो। एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले एकजना हाम्रो तिलक दाई यहीँ धरान 17को हुनुहुन्छ, उहाँले चाहिँ सकुशल यहाँसम्म ल्याइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो एकजना त्यो उता झुम्काको साथी चाहिँ अब काठमाडौँ जानु पर्यो, नारायणघाटबाटै उहाँ छुट्टिनु भयो होइन। अनि म र तिलक दाई चाहिँ अनि बिचबिचमा भेट अलिअलि बिरामले भेट्यो भन्ने खालको नि कुरा गर्नुभएको थियो हाम्रो तिलक साम्पाङ।
भनेपछि छोप्ने बिमारले भेट्यो तपाईँलाई, जुठो सहेन र छोपियो तपाईँलाई।
हजुर हजुर हजुर
भनेपछि तपाईँ यसो प्रकृतिलाई यसो पूजा गर्नुहुन्छ।
हजुर त्यो चाहिँ अब भनौँ न। अनि कुलदेवता अब होइन भन्छ नि, त्यस्तो उसले चाहिँ अब भेटाएको भनौँ न। पहिलेदेखि पहिले बाजे हुनुहुन्थ्यो, अनि बाजे खसिसकेपछि मलाई भेटायो भनौँ न। अब यहाँ टोलकोलाई त सबलाई थाहा छ, ऊ के हो कस्तो सबलाई थाहा छ।
भनेपछि अलिकति तपाईँलाई दैविक विद्या पनि छ होइन, नढाँटी भन्नुपर्दा, नलजाई भन्नुपर्दाखेरि।
हजुर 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 एकदम
ए तपाईँ जत्तिकै युवाले अब मान्छेले त नपत्याउला होइन।
एकदम। तर होइन यहाँतिर अब नढाँटी भन्दा थुप्रै मान्छे आउनु भएको छ। अब कतिपय मैले अब त्यही उयो गरेको मान्छेहरू कोही सिङ्गापुरतिर पनि जानुभएको छ, कोही हङकङ पनि, हजुर त्यो खालको।
फुकफाक गरेको।
अनि थुप्रै मान्छे हुनुहुन्छ। अब कतिपयलाई चाहिँ यहाँ धरानमा चाहिँ म्याक्सिमम् आधीभन्दा धेरैलाई थाहा छ।
भनेपछि तपाईँ भुइँ फुटुवा कि गुरु थाप?
भुइँफुटा हजुर।
भुइँ फुटुवा, भुइँ फुटुवा हुन्छ त खतरै हुन्छ नि त।
अनि अहिले चाहिँ अभियानले गर्दा अलिक नभ्याएको अवस्थामा नि, तर पनि मान्छे आइराख्नुहुन्छ अनि भेट्न आइराख्नुहुन्छ।
भनेपछि तपाईँलाई अलिकति सहेन, त्यहाँ अलिकति लाटलुट भयो, जुठो पुठो भयो।
हजुर। प्लस सुरुमा यस्तो हजुर यस्तो छ, अब अलिअलि जुठोहरू चाहिँ शरीरले अलिक सहन्छ होइन, धेरै भएपछि चाहिँ आफै आफै कहाँबाट बल आउँछ होइन। बल आएपछि चाहिँ अब त्यो खण्डमा चाहिँ अब श्रमदाताहरू हामी थुप्रै हुन्छौँ नि त, भरे म त्यहाँ केही गरी पठाउँला वा कुटी पठाउँला होइन, अब मलाई त थाहा हुँदैन नि त, जब फ्रेसमा आएपछि त थाहा हुँदैन, त्यो स्थिति आउँछ कि भनेर चाहिँ अलिक उहाँहरूले पनि डर मान्नुभयो होइन।
अनि तपाईँ
अनि
भनेपछि सेफ ल्यान्डिङ गर्नुभयो
हजुर हजुर त्यही भन्नु पर्ला।
होइन।
हजुर एकदम
भनेपछि मनिषजी अब तपाईँलाई एकदम चाहिँ झोलुङ्गे पुल बनाएर बुझाएर फर्किने स्थितिमा पुगेर जानुभएको, तर तपाईँको अब बाध्यतावश फर्किनु भयो, दुःख लाग्यो अलिकति
सोच हजुर हजुर एकदम हजुर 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 अलिकति दुःख लाग्यो नि। अब अझै पनि कस्तो लाग्दैछ भने म फेरि पनि गएँ भने चाहिँ अब खानुलाई चाहिँ अलिक खाने चाहिँ अलिक आफै नै चोखो निदो गरेर भयो भने चाहिँ अब लानुभयो भने चाहिँ अब त पक्कै लानुहुन्न, किनभने मलाई थाहा छ फेरि अब बिरामीले भेट्यो भने भरे त्यस्तै होला होइन, ओहोरदोहोर खर्च हुन्छ।
गरेर। अझै मन चाहिँ छ तपाईँलाई।
मन त छ एकदम, किनभने त्यहाँ गएर अझै श्रमदान गर्नु मन छ होइन।
एउटा अब हाम्रो जुन अध्यक्षज्यू, हाम्रो हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू होइन, उहाँले जुन अभियान चलाउनु भएको छ त्यसमा एकदम म चाहिँ लागि परेर खट्नेछु।
हर्क साम्पाङलाई चाहिँ त्यहाँका जनताहरूले के भन्दा रहेछन्, कसरी चिन्दा रहेछन् त?
उहाँलाई त एउटा देवताको रूपमै चिन्नुहुन्छ। जुन त्यो मास्लो दुम्लिङको स्थानीयवासीहरूले होइन जुन भनेको कुराहरू एकदम के भन्ने, उहाँ त हाम्रो लागि देवता नै हो भन्ने खालको। त्यही त मैले अघि नै भने नि, त्यहाँको धनीहरू एकदम धनी नै हो क्या, तर अन्तिममा गाना जाने भनेको त गरिबकै मात्रै हो क्या। धनी त यताउता मिलाउला, सेटिङ मिलाउला होइन, कोही चिने जाने छन् ल भन्ने होला, तर जुन गरिब छ नि उहाँहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ।
गरिबको लागि भगवान भन्छन् हर्क साम्पाङ, हो?
हजुर हजुर, एकदम गरिबको लागि चाहिँ उहाँ भगवान् नै हो। यो भन्छन् भन्दा नि अब हामी सबैले देखि जाने केही कुरो हो।
अब
अनि अहिले अब यो सुकुम्बासी पहिले पनि उहाँले आएर यो यही भवन यहाँ अगाडि थियो, बन्दै थियो क्या, यहीँ अगाडि छ भवन होइन, त्यो भवनमा उहाँले आएर नै बोलिदिनु भएको थियो क्या यो सुकुम्बासीको लागि। अहिले जो हाम्रो थुम्की मिडिया हुनुहुन्छ नि, त्यतिखेर यो बचाउने अभियानमा उहाँ सचिव हुनुहुन्थ्यो। अमर श्रेष्ठ हाम्रो टिएल अध्यक्ष 11 नम्बरको उहाँ अध्यक्ष हुनुहुन्थ्यो यो बस्ती बचाउनु।
तपाईँले ठ्याक्कै सुकुम्बासीको कुरा उठाउनुभयो। अहिले देशमा चर्चा परिचर्चा सुकुम्बासी बस्तीको छ, जहाँ चाहिँ डोजरको चाहिँ आतङ्क मचायो भनेर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले अहिले कडा प्रस्तुति गरिराख्नु भएको छ र कतिपय मान्छेले चाहिँ सुकुम्बासीको नाममा हर्क साम्पाङले राजनीतिको च्याखे थापो भन्छ।
हजुर हजुर,
हर्क साम्पाङले च्याखे थापे हो?
होइन यो त उहाँले सुकुम्बासीको कस्तो च्याखे थाप्नुहुन्छ, उहाँले गरिबको दुःख पीडाहरू उहाँले बुझ्नु भएको छ नि त, किनभने उहाँ गाउँमा जन्मिनु भएको हो नि त, सहरकोलाई त थाहा हुँदैन नि त गरिबको पीडाहरू होइन के कस्तो भनेर सहरमा बस्ने मान्छेलाई त थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि त्यस्तो उहाँले एजेन्डा उठाउनु भएको होइन।
अब यो
अब हामीले देख्न सक्छौँ त, अब हामी अहिले भिडियोमा पनि देख्न सक्छौँ नि, काठमाडौँमा हाम्रो रवि होइन, हाम्रो रवि सरकार हुनुहुन्छ नि, रवि सर, उहाँले भोट माग्नुभन्दा अगाडि सुकुम्बासी उठ्दैन, सुकुम्बासीमा यदि डोजर चल्यो भने म अगाडि छाती थाप्छु भन्नुभएको नि, खोइ त त्यो।
छाती थाप्छु,
तर हाम्रो अहिले जुन हाम्रो हर्क साम्पाङ सरले कहिले भन्नुभएको थियो म यो गर्छु म त्यो गर्छु, उहाँले बोल्नु पनि त्यस्तो केही बोल्नु भन्नुभएको थियो।
म छाती थाप्छु पनि भनेको थिएन, डोजर रोक्छु पनि भनेको थिएन, तर अहिले बोलिराख्नु भएको छ।
तर अहिले चाहिँ किन, अहिले उहाँलाई किन बोल्नलाई यो आवश्यकै थिएन
किन बाध्य हुनुभयो त? हर्क साम्पाङ सुकुम्बासी बस्तीको लागि, सुकुम्बासी बचाउनुको लागि बोल्न किन बाध्य भयो त? तपाईँलाई के लाग्छ?
उहाँले? किनभने अब यहाँ धेरैको नहोला नि त। अब यो बस्तीमा कस्तो छ भने यो सुकुम्बासी बस्तीमा एक दिन काम गरेन नै खानु लाउनु पुग्दैन क्या, दिनमा काम गरेन राति भोकै हुन्छ, त्यस्तो ठाउँ छ यो सुकुम्बासी होइन। अब पहिले को कोले हुकुम चलाए त्यो अब त्यति थाहा छैन होइन, तर यहाँको जुन स्थानीय अब कोही यस्तो घरहरू छ होइन, यस्तोहरू उठ्दै गर्दा उहाँहरू कहाँ जानुहुन्छ क्या?
भनेपछि यो बस्तीमा अहिले हुकुमबासी छैन, एकजना हुकुमबासी छैन।
त्यस्तो छैन, त्यस्तो एकजना छैन यसमा चाहिँ। अब जुन अहिलेको यस्तो यो बस्तीमा चाहिँ अब अहिले मलाई थाहा भए अनुसारले होइन, अहिले किनभने यो जुन हटिया अब बुधबारे हटिया अस्ति हाम्रो हर्क साम्पाङ मेयर हुँदा होइन उहाँले दिनुभएको यो, अनि यसमै अब यहाँ टोइलेट पनि बन्दैछ होइन, यसको लागि अहिले अध्यक्ष मै छु होइन। अनि यो हुँदै गर्दाखेरि अब धेरै कुरा थाहा हुन्छ नि त। अब टिएलओको, यहाँको टिएलओको वरिष्ठ सल्लाहकार पनि मै हो होइन, त्यसले गर्दाखेरि नि अब थाहा हुन्थ्यो नि त, नत्र यहाँ के छ त्यहाँ फाइलमा त चेक हुन्छ, तर त्यस्तो हुकुमबासी चाहिँ छैन यसमा, छैन।
छैन।
अब पहिले थियो होला यहाँ सुने अनुसारले राजनीतिक पहिले थियो, तर अहिलेको उसमा छैन राजनीति,
यो सुकुम्बासी बस्तीमा अहिले पहिलेको जस्तो राजनीति छैन।
छैन यहाँ।
कहिलेबाट हट्यो यो राजनीतिकरण?
यो 4-5 वर्ष भयो होला, त्यहाँदेखि यता छैन।
छैन।
त्यस्तो यो उसमा अहिले त्यति हक जमाउने त्यस्तो यो छैन। अब कतिपयमा यहाँ तल पनि 6-7वटा जस्तो यो छ जग्गा छ, यता देवीथानतिर छ होइन। अब त्यस्तोमा चाहिँ अहिलेसम्म अब सुकुम्बासीहरू केही नभएकोहरूले चाहिँ आउने रोक्नु भएको थियो होइन। अनि कतिपयको चाहिँ अब हुनेहरूको कोही यहाँ माथि छ, अनि कोही यहाँ तल दुईवटा हुनेहरूकोलाई चाहिँ हामीले नै हटायौँ त्यो चाहिँ।
हटाइदिनु भयो।
हजुर यो किनभने ओइलिने जग्गा हो नि त।
यहाँको जनताहरू कतिको त्रसित छ त? अहिले राज्य आतङ्क भइरहेछ सुकुम्बासीमाथि, डोजर चलिरहेछ, यहाँको जनता कतिको आतङ्कित भएका छन्?
यहाँको त धेरै नै। उहाँहरूले त के भन्नुहुन्छ भने अब कसरी बचाउने, के गर्ने, अहिलेको सरकारले के गर्नु खोजेको त्यो खालको। अनि हाम्रो सिद्धान्त चाहिँ एउटै मात्रै छ, यहाँको बस्ती किन उठाउने र के गर्ने यो ठाउँलाई होइन, अनि यहाँको सुकुम्बासीलाई चाहिँ कहाँ लगेर राख्ने त्यो छ।
त्यो छ।
हजुर, के हामीलाई कहीँ दिनु पर्यो ठाउँ, त्यो पछाडि अब उहाँले जे गर्नुहुन्छ गर्नु, तर हामी अगाडि चाहिँ डोजर चाहिँ चलाउन दिँदैनौँ। हाम्रो स्थानीय सरकारले पनि भनिसक्नु भयो होइन। र उहाँको कुरालाई हामी समर्थन गरेर र हाम्रो जुन माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टी अध्यक्ष, उहाँको जुन यो सुकुम्बासीको बस्तीको लागि उहाँले जुन आवाज उठाउनु भएको छ नि, त्यसमा हामी समर्थन छौँ एकदम।
समर्थन गर्नुहुन्छ।
हाम्रो ज्यान गए पनि तर बस्ती चाहिँ बचाउने नै कोसिस गर्छौँ, त्यो खालको छ।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त मनिषजी?
अन्तमा जाँदा जाँदै चाहिँ अब हुकुमवासीहरूलाई त अब के भन्नु, उहाँहरूले त कतिपयमा त अब ताली बजाउँदै होलान् होइन, अब ठुल्ठुलो घर हुने होइन, धनी मनीहरूलाई त सुकुम्बासी उठोस् नै भन्ने खालको कुरो नै गर्नुहुन्छ। अब धेरै जसो हेर्दाखेरि सुकुम्बासी उडोस् नै भन्ने खालको कमेन्टहरू देखिन्छ होइन। त्यो कृपया नगरिदिनु होला। अब तपाईँहरूको पो बकाइदा कागज नम्बरी होला होइन, यहाँ सुकुम्बासीमा त कुनै कागज पनि छैन। त्यो मार्फत तपाईँहरूले त्यस्तो उचाल्ने काम चाहिँ नगरिदिनु होला कृपया होइन। जो हुकुमबासी छ त्यसलाई बरु छानबिन गरौँ होइन, तर सुकुम्बासीलाई एक्कासी उठाउने काम चाहिँ नगरौँ, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्,